एनपिएल सिजन 2 को लाइभ घरमै बसेर आफ्नै मोबाइलबाट, ल्यापटपबाट र टिभीबाट कसरी हेर्ने? नेपालबाट, भारतबाट र अन्य विदेशी मुलुकबाट एनपिएल सिजन 2 को लाइभ हेर्ने सबैभन्दा इजी तरिका के छ? धेरैजसो व्यक्तिहरूले अहिले एनपिएल सिजन 2 को लाइभ हेर्नको लागि डिसोम गो एप्स डाउनलोड गर्ने गरेको र त्यो डाउनलोड गर्दा डाउनलोड नहुने, सब्सक्रिप्सन नहुने र पैसा तिरिसकेपछि पनि कुनै पनि किसिमको अपडेट नहुने लगायतका यावत समस्याहरू भोग्नु परेको धेरैजसो व्यक्तिहरूले गुनासो गर्नुभएको छ। यसको समस्या समाधान के हो त? आजको यो भिडियो पुरा हेरिसकेपछि तपाईले एनपिएल सिजन 2 को लाइभ हेर्नमा कुनै पनि समस्या हुने छैन। अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा प्रवेश गर्नु पूर्व भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरी एनपिएल सिजन 2 को समर्थन टोली तपाईको कुन हो कृपया कमेन्ट गर्नुहोस्। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईले मेरो ठकुरी वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईले तपाईको आफ्नो मोबाइलबाट लाइभलाई कसरी हेर्ने म त्यो तरिका सिकाउँछु। त्यसपछि तपाईले आफ्नो तपाईको ल्यापटपबाट अथवा डेस्कटपबाट कसरी हेर्ने म त्यो तरिका सिकाउँछु। त्यसपछि तपाईले आफ्नो टिभीबाट कसरी हेर्ने त्यो तरिका सिकाउँछु। र अन्तिममा यदि तपाईलाई यो एप्समा डाउनलोड गर्न समस्या भयो, सब्सक्रिप्सन गर्न समस्या भयो अथवा अन्य कुनै पनि समस्या पर्यो भने त्यो समस्याको समाधान कसरी गर्ने अन्तिममा म तपाईलाई त्यो कुरा पनि सिकाउँछु। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा डिसोम गो एप्सलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। यो एप्सलाई कसरी डाउनलोड गर्ने र यहाँ तपाईको आफ्नो पर्सनल आइडी कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु। लिङ्क माथिको आई बटनमा छ, तपाईले चेक गरेर कसरी डाउनलोड गर्ने र आइडी बनाउने सम्पूर्ण प्रक्रियाहरू हेरेर सिक्नुहोला र त्यहाँबाट पनि तपाईले हेरेर धेरै कुराहरू सिक्न सक्नुहुनेछ। तर आजको भिडियोमा म त्योभन्दा अलिकति फरक विषयवस्तुतिर प्रवेश गर्दैछु। सबभन्दा पहिला तपाईले त्यो भिडियो हेरेर अनि यहाँ प्रवेश गर्नुहोला। अब यहाँनिर आइसकेपछि तपाईले के गर्नुहोला भने यहाँनिर यो थ्री लाइनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईले सब्स्क्राइब now भन्ने अप्सनमा सबभन्दा पहिला तपाईले क्लिक गरेर यहाँनिर तपाईले 300 रुपैयाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। सब्स्क्राइब नाउमा क्लिक गर्नुहोला। सब्स्क्राइब नाउमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर अन्तिममा रहेको तल सब्स्क्राइब नाउमा एकपल्ट क्लिक गरिदिनु होला र तपाईले यदि तपाई नेपालबाट हुनुहुन्छ भने तपाईले इसेवा र खल्तीबाट तपाईले पैसा पेमेन्ट गर्नुहोला र नेपालभन्दा बाहिरका देशमा हुनुहुन्छ भने तपाईले चाहिँ यहाँनिर गेटवे भन्ने यो अप्सन छ, यहाँबाट पैसा पेमेन्ट गरेर अगाडि बढ्नुहोला। र मैले यहाँनिर अहिले नेपाल भएका कारण तपाईले चाहिँ यहाँनिर इसेवामा सिलेक्ट गरेर अगाडि बढ्छु। इसेवामा सिलेक्ट गरिसकेपछि यहाँनिर सब्स्क्राइब now भन्नेमा एकपल्ट क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि डाइरेक्टली तपाईको सामु इसेवाको होम पेज खुल्नेछ। सबभन्दा पहिला तपाईको आफ्नो इसेवा आइडी हानिदिनु होला। यहाँनिर माथि तपाईको आफ्नो इसेवा आइडी र त्योभन्दा तल तपाईको आफ्नो पिन अथवा पासवर्ड 4 अक्षरको के छ त्यो हान्नु होला र हानिसकेपछि यहाँनिर लगइन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि तपाईको यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ र तपाईको सामु चाहिँ डिसोमले कोड पठाउनेछ। त्यो कोडलाई यहाँनिर टाइप गर्नुपर्ने हुन्छ जस्ताको त्यस्तै तपाईको त्यसपछि अब इसेवाबाट 300 रुपियाँ जानेछ। अब मैले यो कोडलाई यहाँनिर टाइप गरिसकेको छु। अब यति गरिसकेपछि तपाईले यहाँनिर भेरिफाई एन्ड कन्फर्ममा क्लिक गरिदिनु होला र तपाईले कन्फर्म गर्ने बित्तिकै तपाईको सामु यसरी पेड भनिहाल्नेछ। पेड भइसकेपछि अब तपाईको पैसा तिर्ने कार्य सकियो। तपाईको पैसा तिरेको कसरी थाहा पाउने भने तपाईको स्टेटमेन्टमा गएर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो 300 रुपियाँ कट भइसकेको छ। अब तपाईले पैसा तिरिसकेपछि डाइरेक्टली डिसोम गो एप्सलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँनिर यो थ्री लाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर my plans भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुनेछ तपाईले पैसा तिरेको कुरा एनपिएल सेक्सन पास भनेर यहाँनिर तपाईको देखाइसकेको छ। अब यहाँनिर मजाले तपाईले चाहिँ यहाँनिर आइसकेपछि यहाँनिर अब आउने लाइभ हुन्छ, त्यो मजाले हेर्न सक्नुहुनेछ तपाईको आफ्नो मोबाइलबाट। अब म तपाईलाई ल्यापटपबाट अथवा तपाईको आफ्नो डेस्कटपबाट अथवा कम्प्युटरबाट कसरी हेर्ने मजाले सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाई आफ्नो ल्यापटपमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्च बारमा क्लिक गरेर यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नुहोला भने डिसोम गो, डिसोम गो भनेर सर्च गर्नुहोला। त्यसपछि यसलाई अलिकति तल सार्नुहोला है, यसलाई अलिकति तल सार्नुहोला। तल सारिसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुनेछ लाइभ टिभी डिसोम गो भन्ने यहाँनिर यो अप्सन देख्नु भएको छ। यसमा एकपटक क्लिक गरिदिनु होला। तपाईले ओपन गर्ने बित्तिकै तपाईको सामु यस्तो किसिमको एनपिएल को विभिन्न किसिमको पोस्टर सहित विभिन्न किसिमको अप्सनहरू यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर कहाँ जानुपर्ने हुन्छ भने तपाई यहाँनिर देख्न सक्नुहुनेछ यो एउटा किसिमको यहाँनिर यो अप्सन रहेको छ, यहाँनिरको यो लगइन गर्ने अप्सन, यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको लगइन भन्ने अप्सन देखाइरहेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब तपाईले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ है। अब यहाँनिर लगइन तपाईले विभिन्न माध्यमबाट गर्न सकिन्छ है। तपाईले चाहिँ इमेल आइडीबाट, फेसबुकबाट, मोबाइल नम्बरबाट। तपाईले यहाँनिर के क्लिक गर्नु होला भने यहाँनिरको यो मोबाइल भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला, यो मोबाइलमा क्लिक गर्नु होला। अब र म तपाईले यहाँनिर के पनि जानकारी गराउन चाहन्छु भने सबभन्दा पहिला तपाईले आफ्नो आइडी र पासवर्ड अलरेडी बनाइसकेको हुनुपर्छ। आइडी र पासवर्ड कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु, यसै च्यानलमा छ, तपाईले चेक आउट गर्नु होला। यहाँनिर तपाईले सबभन्दा माथि आफ्नो मोबाइल नम्बर राख्नुभयो भने त्योभन्दा तल तपाईले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सबभन्दा पहिला मोबाइल नम्बर र त्योभन्दा तल राखेको तपाईले पासवर्ड राखिसकेपछि यहाँनिर लगइन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। वाचिङ भन्छ, यसमा एकपटक तपाईले क्लिक गरिदिनु पर्ने हुन्छ। तपाईको आइडी यहाँनिर लगइन भइसकेको हुन्छ है। मोबाइलमा बनाएको जुन आइडी छ त्यो आइडीलाई तपाईले यहाँनिर लगइन गरेर मजाले तपाईँले ल्यापटपबाट यसरी पनि हेर्न सक्नुहुनेछ र आवश्यकता अनुसार तपाईँले यहाँनिर लगइन गर्ने र आवश्यकता बमोजिम तपाईँले यहाँबाट मजाले गएर यसलाई लगआउट पनि गर्न सक्नुहुनेछ। यो यहाँनिर यसमा क्लिक गरेर तपाईँले यसलाई आवश्यक परेको बेला लगइन गर्ने तपाईँको कम्प्युटर अथवा ल्यापटपमा होइन, आवश्यक नपरेको बेला तपाईँले यहाँबाट लगआउट पनि गर्दा राम्रो हुनसक्छ। त्यसपछि तपाईँले आफ्नो मोबाइलमा पनि यही आइडीलाई लगइन गरेर मजाले हेर्न सक्नुहुनेछ। अब हामी कुराकानी गरौँ इन्डिया अथवा विदेशी देशहरूमा एनपिएल सिजन 2 को लाइभ कसरी हेर्ने। यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने तपाईँले फ्यानकोडलाई प्रयोग गरेर तपाईँले हेर्न पनि सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले चाहिँ स्टार स्पोर्ट टिभी च्यानलबाट पनि प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ तपाईँ इन्डियामा हुनुहुन्छ भने। र तपाईँ विदेशी देशहरूमा हुनुहुन्छ भने डिसहोम गो एप्सलाई नै प्रयोग गरेर हेर्न सक्नुहुनेछ अथवा हामीले स्टार स्पोर्ट टिभीबाट आउने जुन लाइभ च्यानल छ त्यसलाई पनि मजाले हेर्न सक्नुहुनेछ। अब म तपाईँले चाहिँ टिभीबाट कसरी हेर्न सकिन्छ त्यो कुराकानी गर्दैछु। तपाईँले आफ्नो टिभी छ भने तपाईँले टिभीमा के गर्नुहोला भने यदि तपाईँले एन्ड्रोइड टिभी हो भने तपाईँले चाहिँ डिसहोम गो एप्सलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि गएर अन्य किसिमको टिभी हो भने तपाईँले स्टार स्पोर्ट्स टिभी च्यानलबाट प्रत्यक्ष प्रसारण अथवा लाइभ हेर्न सक्नुहुनेछ र तपाईँले कान्तिपुर म्याक्स एचडी टिभी च्यानलबाट पनि प्रत्यक्ष प्रसारण अथवा लाइभ हेर्न सक्नुहुनेछ तपाईँले आफ्नो टिभीमा गएर। यदि तपाईँले डिसहोम गो एप्स डाउनलोड गर्न समस्या परिरहेको छ, पेमेन्ट गर्न विभिन्न किसिमका समस्याहरू परिरहेको छ भने अब तपाईँले चाहिँ यो समस्या समाधान कसरी गर्ने म तपाईँलाई पुनः सिकाउँदैछु। तपाईँ आफ्नो मोबाइलमा भएको गुगलमा जानुहोला, गुगललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईँले सर्च गर्नुहोला, के भनेर सर्च गर्नुहोला भने डिस होम गो है। तपाईँले डिस होम गो यहाँनिर तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा गएर सर्च गरिदिनु होला अथवा गुगलमा गएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ यो यहाँनिर देख्न सक्नुहुनेछ यो वेबसाइट छ डिस होम गो होइन, यो वेबसाइटलाई चाहिँ ओपन गरिदिनु होला। अब ओपन गरिसकेपछि तपाईँले के हो भने यहाँबाट चाहिँ तपाईँले मजाले तपाईँले चाहिँ यदि तपाईँको एप्स डाउनलोड गर्नमा समस्या पर्यो भने तपाईँले वेबसाइटबाट चाहिँ मजाले तपाईँले पैसा पेमेन्ट गर्नेदेखि लगेर लगइन गरेर प्रयोग गर्नेदेखि लगेर है तपाईँले गेम हेर्न यहाँबाट सक्नुहुनेछ। यहाँ चाहिँ कुनै पनि किसिमको समस्या देखिने छैन। त्यही हिसाबले यदि तपाईँ आफ्नो मोबाइलमा समस्या देखियो, मोबाइलमा त्यो एप्सले समस्या देखायो भने यहाँनिर आएर वेबसाइटमा आउनुहोला। अब वेबसाइटमा आइसकेपछि तपाईँले के भने यहाँनिर लगइन, यहाँनिर टुप्पामा देख्न सक्नुहुन्छ लगइन भन्ने अप्सन छ, यहाँ गएर तपाईँले यहाँनिर लगइन गर्नुहोला। अब लगइनमा चाहिँ तपाईँले मैले अलरेडी भनिसकेको छु, तपाईँले आइडी बनाउने तरिका त मैले पहिले भिडियो बनाएर सिकाइसकेको छु होइन। अब तपाईँले त्यहाँबाट चाहिँ आइडी मात्रै तपाईँले बनाइसक्नु भएको छ भने तपाईँले पैसा पेमेन्ट तपाईँले हेर्ने कुराहरू सम्पूर्ण यहाँबाट सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले यहाँनिर चाहिँ यो फोनमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि गएर यहाँनिर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नु भने तपाईँले आफ्नो पासवर्ड राखेर अगाडि बढ्नुहोला र तपाईँले माथि आफ्नो मोबाइल र त्योभन्दा तल पासवर्ड राखिसकेपछि यहाँनिर लगइन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको आइडी यहाँनिर डाइरेक्टली ओपन भइहाल्छ। ओपन भइसकेपछि यहाँनिर एकपल्ट क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब तपाईँको के हुनेछ भने तपाईँले चाहिँ यहीँबाट चाहिँ तपाईँले पैसा पनि तिर्न सक्नुहुनेछ 300 रुपियाँ र त्यसपछि यहीँबाट तपाईँले भोलि लाइभ पनि हेर्न सक्नुहुनेछ। र तपाईँले यही आइडीलाई चाहिँ तपाईँले एप्समा पनि लगइन गर्न सकिन्छ, तर तपाईँको आइडी यदि चलेन, आइडीमा समस्या आयो भने तपाईँले यहाँनिर वेबसाइटमा आएर मजाले हेर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर पैसा तिर्नुको लागि के गर्नुपर्छ भने यहाँनिरको यो तपाईँको यो प्रोफाइलमा गएर तपाईँले यहाँ तल अन्तिममा सार्नु होला, सब्सक्राइब now भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुनेछ। यो सब्सक्राइब नाउमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ एनपिएल सिजन पास भन्ने अप्सन छ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट विभिन्न माध्यमबाट पैसा कसरी तिर्ने मैले अलरेडी योभन्दा अलिकति पहिला पनि सिकाएँ यसै भिडियोमा। सेम प्रोसेसले तपाईँले यहाँबाट पैसा तिरेर तपाईँले यहाँ आउने लाइभ कहाँ आउँछ भने तपाईँले यहाँ यही तरिकाले यहाँबाट सिलेक्ट गर्दै अगाडि बढेर पैसा पेमेन्ट गरेर तपाईँले यहाँनिर होम पेजमा आउनुभयो भने यहाँनिर तपाईँले पैसा तिरिसकेपछि लाइभ आउनेछ, त्यो लाइभलाई मजाले हेर्न सक्नुहुनेछ। यो तरिकाले यदि तपाईँको सामु एप चलेन अथवा तपाईँ विदेशमा हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँले यो वेबसाइटबाट मजाले हेर्न सक्नुहुनेछ है। आजको भिडियोमा हामीले डिटेल कुराकानी तपाईँको चाहिँ मोबाइलबाट लाइभ कसरी हेर्ने, एप्सबाट कसरी लाइभ हेर्ने, ल्यापटप अथवा डेस्कटपबाट कसरी हेर्ने, टिभीबाट कसरी हेर्ने र यदि एप्स चलेन भने वेबसाइटबाट हामीले कसरी पैसा तिरेर लाइभ हेर्ने डिटेल कुराकानी गऱ्यौँ। लाग्छ यहाँ यति भनिसकेपछि तपाईँले सम्पूर्ण प्रक्रियाहरू यो भिडियोबाट सिक्नुभयो। यति गर्दा गर्दै पनि तपाईँको सामु कुनै पनि समस्याहरू देखियो र लाइभ हेर्न सक्नु भएन या अन्य कुनै पनि समस्याहरू आयो भने कमेन्ट गर्नुहोस् अथवा यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर हामीसँग जोइन भएर तपाईँको आफ्नो समस्या भन्नुभयो भने हामी सकेसम्म समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट जानकारी र सूचनासहित पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।